दर्शकवृन्द नमस्कार, नेपाली न्युज मिडियामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, तपाईहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै हाम्रो भिडियो के कस्तो लाग्छ, सल्लाह सुझाव र प्रतिक्रिया भए कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला र हाम्रो मेहनतको लागि एउटा सानो लाइक पनि गर्नुहोला। दर्शकवृन्द आउनुहोस्, आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द आउनुहोस्, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, सहकारी ठगलाई भटाभट छोप्दै बालेन सरकार। मितेरी सहकारी ठगी प्रकरण ज्योति गुरुङलाई 21 दिनभित्र अदालतमा उपस्थित हुन सार्वजनिक म्यादबाट। दर्शकवृन्द, Miteri saving and credit cooperative ठगी प्रकरणले मुख्य अभियुक्त ज्योति गुरुङलाई विरुद्ध ललितपुर जिल्ला अदालतले 21 दिनभित्र अदालतमा उपस्थित हुन सार्वजनिक म्याद जारी गरेको छ। उनी धनराज गुरुङकी पूर्व पत्नी हुन्। दर्शकवृन्द, अदालतले बुधबार प्रकाशित सूचना मार्फत तोकिएको समयभित्र आफै वा कानुनी प्रतिनिधि मार्फत प्रत्युत्तर पत्र सहित अदालतमा हाजिर हुन निर्देशन दिएको छ। निर्धारित समयभित्र उपस्थित नभए कानुन बमोजिम मुद्दाको प्रक्रिया अघि बढाइने अदालतले जनाएको छ। दर्शकवृन्द, ललितपुर जिल्ला अदालत प्रवक्ता टीकाध्वज कार्कीले समय सीमा नागेपछि कानुनी प्रक्रिया सहित अगाडि बढ्ने पनि बताएका छन्। नेपाल प्रहरीको सेन्टर इन्भेस्टिगेसन ब्युरो सिआइबीले गरेको अनुसन्धान अनुसार ज्योति गुरुङ सहितका प्रतिवादीमाथि सहकारीको 14 करोड 81 लाख रुपियाँ अपचलन गरेको आरोप लागेको छ। यस प्रकरणमा ज्योति गुरुङ सहित जितबहादुर भण्डारी, सुजन शाक्य, हितमान थापा र प्रकाश थापा विरुद्ध 6 असोज 2081 पक्राउ पुर्जी जारी गरिएको थियो। प्रहरीका अनुसार ज्योतिबहादुर भण्डारीले कम्बोडियाबाट पक्राउ गरी नेपाल ल्याएको भए पनि जेनजी आन्दोलन क्रममा उनी फरार भएका छन्। त्यस्तै ज्योति गुरुङ हाल अमेरिकामा रहेको आशंका गरिएको छ र उनी विरुद्ध रेड कर्नर नोटिस समेत जारी गरिएको प्रहरीले जनाएको छ। यसैबीच सहकारी पक्षले ज्योति गुरुङ धनराज गुरुङ बीचको सम्बन्ध विशेष कागजी मात्रै भएको दावी गरेको छ। सहकारीले अपचलन धनराज गुरुङको समेत भूमिका रहेको आरोप लागेको छ। सहकारीका अनुसार 3 फागुन 2070 धनराज गुरुङले लिएको ऋणपत्रमा ज्योति गुरुङलाई हकवालाका रूपमा उल्लेख गरिएको आधार प्रस्तुत गरिएको छ। यो विषय सूर्य थापा नेतृत्व उच्च स्तरीय छानबिन समितिले समेत स्वीकार गरिसकेको छ। दर्शकवृन्द, अमेरिकाबाट ज्योति गुरुङलाई अब कहिले ल्याउँछ त नेपाल सरकारले, यो भनी हेर्न बाँकी नै रहेको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। यसअघि सरकारले नेतृत्व गरेको नेकपा एमाले तत्कालीन राष्ट्र प्रमुख र कार्यकारी प्रमुखहरूले विदेशमा उपचार खर्च गरेको रकम सरकारको कोषमा फिर्ता गरिदिएको पुष्टि भएको छ। अर्थ मन्त्रालयले पुष्टि गरेको विवरण अनुसार पूर्व राष्ट्रपति रामवरण यादव, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली तथा झलनाथ खनालको उपचारमा खर्च भएको करिब 3 करोड 70 लाख रुपियाँ सरकारी कोषमा जम्मा भएको छ। रकम सरकारी कोषमा फिर्ता गरिएको विषय एमाले पनि पुष्टि गरेको छ। रकम फिर्ता हुँदैमा रकम फिर्ता गर्नेले मुद्दा नलाग्ने वा सजाय माफ गर्ने वा कम दाबी गर्ने नमिल्ने सर्वोच्च अदालत एक पूर्व न्यायाधीशले बताएका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आयोगभित्र अनुसन्धान भइरहेको विषयमा गोपनीयता कारण बाहिर जानकारी दिन नमिल्ने जनाएको छ। प्रधानमन्त्री ओलीले किन पैसाको हाहाकार भने नेपाल सरकार ढोकिनमा कति पैसा छ? रु 8 अरब 36 करोड भन्सार मुद्दा अपूर्ण, थप अनुसन्धान हुन सक्ने 3 विषयहरू पनि रहेका छन्। दर्शकवृन्द, विगतदेखि नै सरकारको उच्च ओहदादेखि संवैधानिक निकाय पदाधिकारी समेतले उपचार खर्चका लागि सरकारी ढुकुटीको ठूलो रकम लिने गरेको भन्दै व्यापक विरोधहरू हुने गरेका थिए। सर्वोच्च अदालतले हालै त्यस सम्बन्धी व्यवस्था भएको एउटा कार्यविधि खारेज गरिदिएको छ। दर्शकवृन्द, यता एमालेमा रडाको मचिएको छ। भिआइपी उपचार खर्च बाबत पार्टी कोषबाट रकम फिर्ता गरेको बारे गोकर्ण विष्टले मागे ओलीसँग जवाब। नेकपा एमालेको उपाध्यक्ष गोकर्ण विष्टले भिआइपी उपचार खर्च बाबत पार्टी कोषबाट रकम फिर्ता गरेको बारे अध्यक्ष केपी शर्मा ओलीसँग जवाब माग गरेका छन्। शुक्रबार गुन्डुमा बसेको सचिवालय बैठक उपाध्यक्ष विष्टले ओलीसँग त्यसबारे जवाब मागेको एक पदाधिकारीले जानकारी दिएका छन्। भिआइपीको नाममा विगतमा सरकारले गरेको खर्च एमाले आफ्नो कोषबाट फिर्ता गर्यो भन्ने सुन्यो विष्टको भनाइ उद्धृत गर्दै ती पदाधिकारीले भने, कानुनी विरोधी थियो भने विगतमा किन त्यसरी खर्च गरेको हो? अहिले फेरि पार्टीको कोषबाट तिर्नु कतिको जायज हो? तिरेको हो कि होइन? नेतृत्वले यसबारे जवाब दिनुपर्छ। विष्टले ओलीसँग जवाब मागे पनि उनले कुनै जवाब दिएनन्। आज बस्ने सचिवालय बैठक पनि यसबारे कुरा उठ्ने अर्का पदाधिकारीले बताएका छन्। विगतमा सरकार प्रमुख हुँदा नेतृत्वले गल्ती गरेको छ भने बेहोर्नुपर्छ, तर त्यसको भार पार्टीले पार्नु हुँदैन उनको भनाइरहेको छ। अर्का पदाधिकारीले कुनै स्रोतबाट पार्टीको नाममा जम्मा गरेर एमाले सरकार नाम फिर्ता गरेको पनि।
हुन सक्ने बताए। यद्यपि यसबारे प्रष्ट भई नसकेर जवाब मागिने ती नेताले बताएका छन्। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीसहित भिआइपी उपचारको नाममा राज्यकोषबाट खर्च भएको रकम एमाले फिर्ता गरिसकेको छ, तर त्यसबारेमा पार्टीमा भने छलफल भने नभएको पनि खुलेको छ। यसबारे पार्टीलाई जानकारी नभएको र पार्टीमा छलफल भएको पनि आफूलाई थाहा नभएको एमालेको प्रचार विभाग प्रमुख मिन बहादुर शाहीले बताएका छन्। यसबारे मलाई जानकारी छैन, पार्टीमा छलफल भएको पनि थाहा छैन उनले भने। तत्कालीन प्रधानमन्त्री ओलीको पालामा भिआइपी उपचारको नाममा कानुन विपरीत खर्च भएको 3 करोड 76 लाख रुपियाँ राज्यकोषमा फिर्ता भएको राष्ट्र ब्याङ्कका एक अधिकारीले बताएका छन्। यो सँगै एमालेमा हलचल मचिएको छ। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेपालको प्रतिनिधि सभा लोकतन्त्रको सर्वोच्च मन्दिर हो। यो त्यो पवित्र स्थान हो जहाँ जनताले आफ्नो मत र विश्वास राखेर चुनेका प्रतिनिधिहरू बसेर देशको भविष्य निर्माण गर्छन्। त्यस्तो गरिमामय संसदभित्र यदि कुनै दलका सांसदले पर्चा प्लेकार्ड देखाउने हो भने हल्ला गर्ने, अनुचित दबाब दिने जस्ता कार्य गर्छन् भने त्यो केवल सदन मर्यादा उल्लङ्घन मात्र होइन, संविधान र प्रचलित कानुन पनि सोझै अवज्ञा हो। हालैको दिनमा श्रम शक्ति पार्टीका माननीय सांसदहरूले प्रतिनिधि सभाको बैठकमा जुन प्रकारको हरकत गर्दै आएका छन् त्यसले यहाँ गम्भीर प्रश्न उठाएको छ। प्रतिनिधि सभा बैठकमा प्लेकार्ड प्रदर्शन गर्नु र हङ्गामा मचाउनु कुनै नयाँ परम्परा भने होइन, तर यो परम्परा जति पुरानो भए पनि यो कदापि जायज हुँदैन। नेपालको संविधान 2072 प्रतिनिधि सभाको कार्य सञ्चालन व्यवस्थित रूपमा हुनुपर्ने कुरा स्पष्ट गरेको छ। त्यसैले गरी प्रतिनिधि सभा नियमले सदन सञ्चालकका नियमहरू तोकेको छ, जस अनुसार कुनै पनि सदस्य सदन मर्यादा र गरिमा भङ्ग हुने किसिमले व्यवहार गर्न पाउने छैनन्। प्लेकार्ड देखाउनु, नारा लगाउनु वा सदनको कारबाही अवरुद्ध गर्नु ती नियमहरूको प्रत्यक्ष उल्लङ्घन गर्नु हो। यस्ता हरकतहरूले सदनको बहुमूल्य समय नष्ट गर्छ र जनताले कर तिरेर पालेका जनप्रतिनिधिहरू राष्ट्रिय महत्त्वको विषयमा छलफल गर्नुको साटो अनुत्पादक गतिविधि डुब्छन्। यसरी सदन अवरुद्ध गर्नु भनेको अन्ततः जनताको आवाज र अधिकारलाई नै कुण्ठित गर्नु हो। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। रानी सैन्य घटनामा बाजुरा निष्कर्ष सीमा विवाद होइन, प्रहरी चौकी रोक्न तस्करको सञ्जाल सक्रियबाट बाजुरा चर्चित रानी सैन्य प्रकरण लिएर जिल्लामा राजनीतिक दल, स्थानीय तह र सरकारवालाले संयुक्त रूपमा धारणा सार्वजनिक गर्दै यसलाई सीमा विवादभन्दा पनि प्रहरी चौकी स्थापना रोक्न तस्कर समूहले सिर्जना गरेको अवस्था भएको निष्कर्ष निकालेका छन्। जिल्ला समन्वय समिति बाजुरा शुक्रबार आयोजित पत्रकार सम्मेलनमा बोल्ने अधिकांश वक्ताले रानी सैनालाई कृत्रिम रूपमा सीमा विवादको रूपमा उचालिएको दावी गरे। त्यहाँ अस्थायी प्रहरी चौकी स्थापना भएपछि चोरी तस्करी नियन्त्रण हुने डरले सङ्गठित समूह सक्रिय भएको आरोप लगाएका छन्। जिल्ला समन्वय समिति प्रमुख तुलसीराम रोकाएको सभापतित्वमा सम्पन्न पत्रकार सम्मेलनमा बढी मालिका नगरपालिका प्रमुख अमर खड्का, त्रिवेणी नगरपालिका प्रमुख कर्णबहादुर थापा, हिमाली गाउँपालिका अध्यक्ष गोविन्द मल्ल, त्रिवेणी नगरपालिकाकी उपप्रमुख कमला नेउपाने, खप्ताड छेडद गाउँपालिका उपाध्यक्ष विश्वनाथ लगायत विभिन्न राजनीतिक दलका प्रतिनिधि तथा सरकारवालाको सहभागिता रहेको थियो। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। ठमेलबाट 7 जना विदेशी महिला पक्राउ। काठमाडौँको ठमेल क्षेत्रमा अश्लील क्रियाकलापमा संलग्न भएको आरोप प्रहरीले 7 जना विदेशी महिलालाई पक्राउ गरेको छ। प्रहरी वृत्त लैनचौरबाट खटिएको टोलीले काठमाडौँ महानगरपालिका 26 ठमेल क्षेत्रमा जथाभावी बाटो छेकेर अश्लील क्रियाकलाप गर्ने र कार्यक्षेत्रमा रहेको प्रहरीमाथि अभद्र व्यवहार गर्ने 7 विदेशी महिलालाई पक्राउ गरेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँ प्रहरी उपरीक्षक पवन कुमार भट्टराईले ठमेल क्षेत्रमा हिँडडुल गर्ने स्वदेशी तथा विदेशी पर्यटक र सर्वसाधारण अनावश्यक रूपमा बाटो छेकी अश्लील क्रियाकलाप सम्बन्धी मोलमोलाई गरी दुःख हैरानी दिएको गुनासोको आधारमा उनीहरूले पक्राउ गरिएको जानकारी दिएका छन्। दर्शकवृन्द, उनीहरूले कार्यक्षेत्रमा खटिएका प्रहरी कर्मचारी अपशब्द प्रयोग गरी गाली गलोज गर्ने र धक्का मुक्का गरेको प्रहरीले जनाएको छ। पक्राउ परेकाले आवश्यक अनुसन्धानका लागि जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट 5 दिनको म्याद थप गरी अनुसन्धान भइरहेको प्रवक्ता भट्टराईले बताएका छन्। दर्शकवृन्द आउनुहोस् आजको अन्तिम खबरतर्फ लागौँ। भारतमा पेट्रोल र डिजलको मूल्य फेरि बढेको छ। दिल्लीमा पेट्रोल प्रति लिटर 87 पैसा महँगिएर 99.51 भारतीय रुपियाँ पुगेको छ। डिजलको मूल्य पनि प्रति लिटर 91 पैसा बढेर 92.49 भारतीय रुपियाँ पुगेको छ। भारतीय मिडिया अनुसार इन्धनको मूल्य 9 दिनभित्र तेस्रो पटक बढाइएको हो। यसअघि मे 19मा पेट्रोल र डिजलको मूल्य औसत प्रति लिटर 90 पैसा बढाइएको थियो। त्यसअघि मे 15मा पनि प्रति लिटर 3 रुपियाँ वृद्धि गरिएको थियो। नेपालले पेट्रोलियम पदार्थ भारतबाट आयात गर्दै आएको छ। नेपाल आयल निगमले भारतीय आयल कर्पोरेसन आइओसीबाट पेट्रोल डिजेल लगायतका इन्धन खरिद गर्छ। त्यसैले भारत इन्धनको मूल्य घटबढ हुँदा त्यसको प्रभाव नेपालमा पनि पर्ने देखिएको छ।